नमस्कार साथीहरू, नेपालमा सरकारी जागिर भन्नासाथ मानिसको धेरै सपना पलाउँछ। स्थायित्व, सम्मान, पेन्सन अनि अन्य धेरै सुविधाहरू, त्यो पनि बिना तडक भडक। तर सबैले सोच्छन् सरकारी जागिर पाउन गाह्रो छ, धेरै पढ्नुपर्छ, पढ्दा पढ्दा पागल नै भइन्छ। तर के तपाईलाई थाहा छ, केही सरकारी जागिरहरू यस्ता छन् जुन सजिलो तरिकाले पनि पाइन्छ, कम प्रतिस्पर्धा हुन्छ अनि भविष्य पनि राम्रो हुन्छ। आजको भिडियोमा हामी 2082 सालका सबैभन्दा सजिलो र व्यावहारिक सरकारी जागिरहरूको सूची ल्याएर आएका छौँ, जुन कम शैक्षिक योग्यता हुँदा पनि प्राप्त गर्न सकिन्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यस्तै ज्ञानवर्धक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सबैभन्दा सजिलो सरकारी पदमध्ये पर्छ कार्यालय सहयोगी। शैक्षिक योग्यता न्यूनतम कक्षा 8 पास। परीक्षा धेरै कठिन हुँदैन। सामान्य आइक्यू, सामान्य ज्ञान र नेपाली व्याकरणबाट प्रश्न सोधिन्छ। तलब करिब 20 देखि 25 हजार मासिक प्लस सरकारी भत्ता प्लस पेन्सन। 2081 सालको विज्ञापन अनुसार करिब 400 भन्दा बढी सिट खुलेका थिए। 2082मा पनि यस्ता विज्ञापन आउने अपेक्षा छ। पोस्टिङ सरकारी कार्यालय, पालिका, वडा कार्यालय, विद्यालय आदिमा गरिन्छ र यसको लागि जम्मा 1-2 महिनाको स्मार्ट तयारी पर्याप्त छ। खरिदार पद लोकसेवाबाट आउने एउटा लोकप्रिय तर तुलनात्मक रूपमा सजिलो जागिर हो। योग्यता एसएलसी, एसईई पास। यसको लागि प्रथम पत्रमा सामान्य ज्ञान, आइक्यू, व्याकरण सम्बन्धी प्रश्न सोधिन्छ र दोस्रो पत्रमा कार्यालय ज्ञान सम्बन्धी प्रश्न सोधिन्छ। 2081 सालमा 600 प्लस सिट खोलिएको थियो। तलब सुरुमा 30,000 देखि 35,000 हुने गर्छ। फाइदामा पदोन्नति, पेन्सन र सरकारी सेवा सुरक्षाको ग्यारेन्टी हुन्छ। खरिदार तयारी अहिले धेरै सामग्रीमा सजिलै पाइन्छ। फ्री युट्युब क्लासहरू पनि उपलब्ध छन्। नेपाल पुलिसमा जवानको पोस्ट पनि सजिलो र स्थायित्व भएको सरकारी जागिर हो। योग्यता SLC, SEE pass, physical test र आधारभूत लिखित परीक्षा। तलब 25 देखि 30 हजार। 2081मा करिब 4000 सिट खुलेको थियो। 2082मा झनै बढ्ने अनुमान गरिएको छ। यो जागिरको थप फाइदामा ड्युटी एलोवेन्स, ट्रेनिङ र खाने बस्ने सुविधा पनि पाइन्छ। एएनएम र एचए पढेकाहरूलाई सरकारी स्वास्थ्य जागिर पनि सजिलो मानिन्छ। हाल पालिका स्वास्थ्य कार्यालय मार्फत सिधा नियुक्ति पनि हुँदै आएको छ। योग्यता सिटिइभिटीबाट प्राप्त प्रमाणपत्र। तलब 30,000 देखि 45,000को बीच। महिला तथा ग्रामीण क्षेत्रका लागि प्राथमिकता दिइन्छ। यो जागिरको अवसर स्वास्थ्य चौकी, पालिका अस्पताल र आउटरिच प्रोग्रामहरूमा रहेको छ। आजभोलि धेरै पालिकाहरूले आफै जागिर खुलाउँछन् कन्ट्र्याक्ट बेसिसमा। पद एग्रिकल्चर एसिस्टेन्ट, अमिन, admin support, data entry operator आदि। योग्यता सम्बन्धित विषयमा एसईईदेखि +2 पास। यो एकदम सजिलो जागिर हो जुन पाउन लोकसेवा होइन, सिधा आवेदन र अन्तर्वार्ताले मात्र पाइन्छ। तलब 20,000 देखि 45,000 सम्म। अपडेटका लागि पालिका अथवा नगरपालिकाको वेबसाइट हेर्नुहोला। तपाईले हेर्नुभएका यी सबै सरकारी जागिरहरू सजिलो तयारीबाट पनि पाइन्छन्। आजदेखि नै तयारी गर्नुहोस्। नेपालमा अझै अवसर छ, तर तयारी चाहिन्छ। थोरै पढाइ धेरै कमाई भन्ने सपना यस्तै जागिरहरूले पुरा गर्छन्। भिडियो राम्रो लागे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र अझ यस्ता जानकारीका लागि द ज्ञान कर्नरलाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईँ कुन जागिरको तयारी गर्दै हुनुहुन्छ। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।